जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। पास्टरहरू अर्थात् मण्डली आशिषित नहुनुको केही कारणहरू। आज धेरैजना आशिष चाहन्छन्, तर मैले धेरै ठाउँमा त्यो आशिष भएको देख्दिनँ। कता कता सराप परे जस्तो, कता कता बाधा आए जस्तो। किन मण्डलीहरू, किन येशू ख्रिस्टले रगतले किनेको मण्डली, स्वर्गको प्रतिनिधित्व गर्ने मण्डली, शैतानको राज्य नष्ट गर्ने मण्डली, प्रभुको शरीरको अङ्ग, प्रभुको दुलही, राजदूतहरूको समूह, अलौकिक व्यक्तिहरूको समूह, त्यो मण्डली हो। त्यो किन फस्टाउन सकेको छैन? किन राज गर्न सकेको छैन? देशमा किन चाहिँ प्रभुको राज्य आउन सकेको छैन? मण्डलीहरू, मेगा चर्चहरू किन वृद्धि हुन सकेको छैन? पास्टरहरू किन आशिषित हुन सकेको छैनन्? हामी यो विषयमा अलिकति चिरफार गरौँ र अलिकति हामी हेरौँ है त। एकजना पास्टरले यसो भन्नुहुन्थ्यो, पास्टर अङ्कितले एकचोटि यसो हुन्छ, मण्डली भनेको अलौकिक मानिसहरूको समूह हो नि त। जस्तै परमेश्वरले दाउदलाई चुन्नुभयो र दाउदलाई हृदयको मान्छे भन्नुभयो। अनि दाउदले परमेश्वरको लागि एउटा मन्दिर बनाउने निर्णय गरे र भने म मन्दिर बनाउँछु। प्रभुले भन्नुभयो, अह, तैँले मेरो मन्दिर बनाउन सक्दैनस्। किन सक्दैन? किनकि तैँले धेरै मानिसहरूको हत्या गरिस्, तैँले धेरै, तेरो हात रगतले चोपिएको छ, रगतले लतपतिएको छ, तँ चाहिँ एकदमै रगत बगाएको छस्, त्यसकारणले तँ लडाइँमा धेरै लडाइँ गरिस्, तँबाट यो हुन सक्दैन, बरु तेरो छोरो सोलोमनले मन्दिर बनाउनेछ, मेरो लागि पवित्र मन्दिर है। प्रियहरू, यो मण्डली, यो चर्च पनि ख्रिस्टको शरीरको अङ्ग हो, यो पवित्र स्थान हो, यो पवित्र काम हो। एउटा पास्टरले पवित्र कामको जिम्मा पाएको हुन्छ। त्यो अलौकिक व्यक्ति, अभिषिक्त व्यक्ति, चुनिएको व्यक्ति, बोलाइएको व्यक्ति, उच्च बोलावट, स्वर्गीय बोलावट, पवित्र बोलावट, परमेश्वरको प्यारो मान्छे, शैतानको राज्य नष्ट गर्ने मान्छे, अभिषेक भारी बोकेर त्यहाँ भएका, त्यहाँ समाजमा, त्यहाँ मण्डलीमा र वरपर भएका र देशमा भएका मान्छेलाई स्वतन्त्रता दिलाउने, मुक्तिको बाटो देखाउने, पवित्रताको बाटो देखाउने, धार्मिकताको बाटो देखाउने एउटा पवित्र पुजारी पास्टर हो। पास्टर स्वयंले हत्या गर्न थालेपछि कसरी मण्डली बढ्छ, कसरी त्यो पास्टर आशिषित हुन सक्छ? अथवा पास्टरले पनि हत्या गर्न सक्छ र? अनि अब गरिरह कसरी भने दाउदले जस्तै चक्कु तरवार चलाएर हत्या नगरे पनि उनीहरूले अर्को सेवकको कुरा काट्दै, अरूलाई झुटो भन्दै, अरूको चरित्र हत्या गर्दै, अरूलाई कुरो नबुझिकन fat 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 बोलेर न्यायकर्ता भएर दुष्ट र कुविचार भएको न्यायकर्ता जस्तो पल्टेर, प्रियहरू, कुनै अर्को मण्डली अर्कै तरिकाले चलेको होला, तल सत्यता त्यहाँ छ, पिता पुत्र पवित्र आत्मा मान्ने हुनसक्छ, आत्मिक दान वरदान उसले मान्ला, चङ्गाई मान्ला, मुक्ति मान्ला, सबै एउटै हुँदैन। एउटै घरमा जन्मेको, एउटै आमाबाट जन्मेको दाजुभाइहरू एउटै त दाजुभाइहरू त चाहिँ मिल्दैनन् भने त्यो चर्चको र यो चर्चको नमिल्न सक्छ, तर यो मेरै येशूको ठाउँ हो होइन, कि त झुटै हो, पिता पुत्रै मान्दैन, त्यो मान्छेलाई नरकै डोर्याउने हो, भूतले नै चलाएको हो, अलौकिक त्यो अनौठै शिक्षा छ भने त हो, नतर कुरो अलिकति मिलेन भन्दैमा डाहा गरेर झुटो भनिहाल्नु हुँदैन प्रियहरू, है, झुटो भनिहाल्नु हुँदैन। यसको न्याय दिनु छ, परमेश्वर साँचो न्यायकर्ता उहाँ हुनुहुन्छ है। त्यसैले धेरैले, मलाई लाग्छ धेरैजनाले है अरूको त्यसैले बरु कुखुरा काट्यो भने होइन, बोलेर कुखुरा काटेर चुपचाप नै बेच्यो भने केही फाइदा होला। यो पास्टरको कुरा काटेर, पास्टरको विरुद्ध कलम चलाएर, अरूलाई झुटो भनेर को के यो कुविचार भएको दुष्ट न्यायकर्ता हामी नबनौँ। हामी बरु प्रेम गर्ने, बाइबलमा प्रेम गर एकले अर्कालाई भनेर धेरै ठाउँमा प्रेम गर्ने आज्ञा छ। शत्रुलाई धरी प्रेम गर भन्छ, अनि आफ्नो भाइलाई किन प्रेम नगर्ने? बरु हामी प्रेममा चलौँ प्रियहरू, है, हालेलुया। त्यस कारणले हामी प्रेममा चलौँ। अर्काको सेवक, परमेश्वरले नियुक्त गरेको सेवक, परमेश्वरले चुनेको सेवक, परमेश्वरले चलाएको सेवक, परमेश्वरले चलाएर बढिरहेको सेवकलाई हामी कसैलाई पनि विरोधमा नचलाउँ, नत्र तपाईँको पुस्ता श्राप हुन सक्छ। कसरी भन्नु होला? अब हेर्नुहोस् है, आहाब राजालाई हेऱ्यौँ र जेजेबेल रानीलाई हेऱ्यौँ भने एलियाको विरुद्ध खालि खेदो खन्या छ, खेदो खन्या छ, खेदो खन्या छ, दुःख दिएको छ, दिएको छ। अन्तमा के भयो? आहाब र जेजेबेलको घरमा मर्नेहरू है के भयो? गाउँमा कुकुरहरूले खाए तिनीहरूको लास, दाह संस्कार पनि हुन पाएन। अनि घरभन्दा बाहिर जङ्गलतिर मर्नेहरू चिलले खायो। यस्तो उनीहरूको घर घरानामा एउटा श्राप पर्यो प्रियहरू, खेदो खनेको राम्रो। त्यही भएर भजन सङ्ग्रह 105:15 पनि के भन्छ, स्पष्ट रूपमा के भन्छ, मेरो अभिषेक भएकालाई नछौ, मेरो अगमवक्तालाई केही हानि नगर, मेरो चुनेकाहरूलाई नगर। जे गर्नुहुन्छ परमेश्वरले कसैलाई उच्च पार्ने उहाँको काम हो, होच्याउने उहाँको काम हो। पूर्वबाट होस् पश्चिमबाट होस्, कसैले पनि मान्छेलाई उचाल्न सक्दैन। भजन सङ्ग्रह 75 अनि कसैले पनि मान्छेलाई होच्याउन सक्दैन। परमेश्वरले ठिक न्याय गर्नुहुन्छ। एउटालाई उहाँले उच्च पार्नुहुन्छ, अर्कालाई उहाँले होच्याउनुहुन्छ। त्यसैले गर्दा परमेश्वरभन्दा बाटो पल्टेर, जान्ने पल्टेर हामी नगरौँ। हामी केवल प्रेम गर्ने हो, चुपचाप धार्मिकताको खोजी गरौँ। हालेलुया। त्यसैले हामी चरित्र हत्या गर्ने काम, कुरा काट्ने काम पटक्कै नगरौँ, बरु हामी प्रार्थना गर्ने र आशीर्वाद दिने काम गरौँ। हाम्रो सहरमा आशीर्वाद दिन, हाम्रो ठाउँका मानिसहरूलाई हामीले चाहिँ सिकाउन गहिरो अध्ययन गर्नुपर्छ। पहिलो कारण चाहिँ आशिषित नहुनुको कारण चरित्र हत्या गरेर या चाहिँ अरूको कुरा काटेर हत्या गरेर। दोस्रो कारण चाहिँ चुपचाप धार्मिकताको बाटो लाग्नु, धार्मिकताको खोजी गर्नु, प्रार्थनामा लाग्नु, वचनमा लाग्नु, वचनको गहिरो प्रकाशमा लाग्नु, अरूको लागि अन्तर्विन्तीको लागि प्रार्थना गरिदिनु। हाम्रा मान्छेलाई प्रार्थनाको आवश्यक छ। धेरै मान्छे मरिरहेका छन्, 98% मान्छेलाई बचाउनु छ, धेरै जिम्मेवारी छ। हामी चाहिँ दाजुभाइ लडाइँ गर्ने समय होइन, दाजुभाइ झन् मिलेर प्रार्थनामा एकता भएर हातेमालो गर्दै, सहायता गर्दै, एकले अर्काको दुःख सुखमा सहायता गर्दै हामी अगाडि बढ्ने समय हो। यो कुरा काट्ने समय होइन। यतिखेर धेरै क्रिटिकल समय छ, पृथ्वी अँध्यारो हुँदैछ, मानिसहरू पापमा फैलिँदैछ, मानिसहरू चाहिँ विभिन्न किसिमका चाहिँ लडाइँ झगडाहरू चलिरहेको बेलामा क्रिस्चियनहरू झन् प्रार्थनामा, झन् भक्तिमा, झन् गहिरो कोठामा प्रार्थनामा लाग्नुपर्छ। अहिले पनि राति भिडियो बनाउँदैछु, अहिले हाम्रो सारा रात प्रार्थना छ। आज दिनभरि के थियो? दिनभरि सङ्गति थियो, फेरि अर्को मिटिङ थियो। फेरि मैले भन्न चाहेको कुरा, हामी चुपचाप प्रार्थनातिर लागौँ, हामी चाहिँ धार्मिकता खोजीतिर लागौँ, हामी चाहिँ विश्वास बढाउनतिर लागौँ, हामी प्रेममा चलौँ। अनि अर्को कुरा, परमेश्वरलाई मात्रै स्रोत बनाएर उहाँको बाटो हेरौँ। यर्मिया 17 अध्यायले भन्छ 5-8 सम्म, श्रापित हुन् ती मानिस जो मानिसमाथि भरोसा गर्छन्। त्यसकारण परमेश्वरमाथि भरोसा गरौँ, परमेश्वरलाई हेरौँ, परमेश्वरको मुहारको खोजी गरौँ र उहाँलाई स्रोत बनाऊ। तपाईँले नदिएसम्म मैले पाउँदिनँ, तपाईँले नबचाएसम्म बाँच्दिनँ, तपाईँसँग भनेर प्रभुसँग, प्रभुको वचन दाबी गर्दै प्रभुसँग एकदम हामी नजिक बनाऊ हामी प्रियहरू। हालेलुया। त्यस्तो छ। अनि अर्को चाहिँ पवित्र आत्मामा भर परौँ, दान वरदानलाई चलाउँ। दान वरदान चाहिँ खालि पढ्नलाई लेखिएको होइन। पवित्र आत्मा हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। त्यस कारण अहिलेको लागि पनि हो। त्यस कारणले पवित्र आत्माको भरपुरीमा विश्वास गरौँ। परमेश्वर पिता मलाई चलाउनुहोस्, म मेरो बलले मान्छेलाई परिवर्तन गर्न सक्दिनँ, मेरो खुबीले सक्दिनँ, मलाई तपाईँको अनुग्रह र तपाईँको आवश्यकता छ भनेर आत्माको भरिपुरी हामी मागौँ। आमेन। त्यसपछि हामी के गरौँ? प्रभुको डर मानौँ, प्रभुको डर मानौँ, वचन आज्ञाकारी बनाऔँ, अरूको कुरा काट्न डर मानौँ। प्रभु जिउँदो हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ, मैले कुरा काट्दा उहाँले देख्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, उहाँले सुन्दा के ठान्नुहोला? एउटा प्रभुको डर भएमा हामी चाहिँ चलौँ। ए लाहौर भाइ मलाई कसले देख्छ र होइन, प्रभुले हेरिरहनु भएको छ, प्रभुले देख्नुहुन्छ, हृदयको भक्ति पनि देख्नुहुन्छ, बाहिरी चाल पनि देख्नुहुन्छ, सोच पनि देख्नुहुन्छ। उहाँ सबै कुरा देख्ने परमेश्वर, सुन्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ, हामी ख्रीष्टको दुलही हौँ, शैतानको राज्य नष्ट गर्नेहरू हौँ, प्रभुको रगतले किनिएको उहाँको सम्पत्ति हौँ हामी। त्यस कारणले हामी चाहिँ उहाँको स्वरूपमा बनेका छौँ। हामी मन्दिर हौँ, हामी अलौकिक व्यक्तिहरूको समूह हौँ। एकले 1000लाई, दुईले 10,000लाई जित्ने एउटा विजय व्यक्तिहरूको समूह हो, स्वर्ग बोकेका मानिसहरूको समूह हो, आशिषित व्यक्तिहरूको समूह हो। हालेलुया। हामी साधारण मानिसहरू होइनौँ। परमेश्वर बोकेका, पवित्र आत्मा बोकेका, वचन पाएका, स्वर्गदूत घाटहरू भएको अलौकिक हौँ। अनि यी कुरा गऱ्यौँ भने हाम्रो जीवनमा श्रापहरू आउने छैन, अभाव हुने छैन। कुनै सेवकलाई कहिले अभाव नहोस्। आफ्नो समाजमा प्रभाव पारुन्, आफ्नो टोलमा प्रभाव पारुन्, हाम्रो देशमा प्रभाव पारुन्, हरेकका चर्चहरू बढेर जाउन्, एकले अर्कालाई प्रार्थना गरिदिने, चुपचाप परमेश्वरको बाटो हेर्ने। सबैको बाटो उस्तै नहुन सक्छ, कोही के बाटो हिँड्छन्, कोही के तरिका अपनाउला होइन। आफ्नै दाजुभाइले त त्यो मिल्दैन। मैले भने नि, आफ्नै आमाको एउटै बाउ एउटै आमाबाट जन्मेका छोराछोरी त मिल्दैनन् भने कुन कुन कसरी नमिल्न सक्छ। जुनसुकै सम्प्रदाय होस्, हामी एकले अर्कालाई एउटा चाहिँ भाइचारा, एउटा प्रेम भएर चाहिँ हिँड्नुपर्छ। प्रियहरू, जहाँ एकता छ त्यो परमेश्वरले आशिषहरू खन्याउनुहुन्छ। भजन सङ्ग्रह 133 को 1 देखि 3 सम्म हेऱ्यो भने God commands the blessing where there is unity. दाजुभाइ एकता बस्दा धेरै ठुलो आशिषहरू परमेश्वरले खन्याउनुहुन्छ। स्वर्गका झ्यालडोका खोल्नुहुन्छ। एकजनाले 1000लाई, दुईजनाले 10,000लाई जित्न सक्छन्। ठुलो एउटा मण्डलीले दोस्रो मण्डली मिलेर प्रार्थना, एकता, शक्ति, शान्ति, हालेलुया, अचम्मै हुन्छ त। असम्भव कुरा सम्भव हुन्छ। हालेलुया। यसका लागि हामी दाजुभाइहरू एक हौँ। हालेलुया। हामी प्रार्थना गरौँ एकअर्काको लागि, एकअर्काको खाँचोमा सहायता गरौँ। कुरा काट्यो कि त्यो पतन भयो, गयो, सिद्धियो। त्यसको मिनिस्ट्री चाहिँ आफ्नो बलले चलाए पनि त्यो त्यही बेला सिद्धियो प्रियहरू। अनि एक दिन न एक दिन पतन हुन्छ। त्यस कारणले हामी प्योर सेवा गरौँ, जेन्युइन सेवा गरौँ, साँचो रूपमा हेरौँ। हालेलुया। हामी परमेश्वरसँग हेर्दछौँ र परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। हो प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यो वचनले तपाईँ हरेक सेवकहरू सतर्क हुनलाई, हरेक प्रभुका छोराछोरीहरूलाई एउटा टेवा मिलोस्, होसियारी हुन सकुन् र सबै दाजुभाइ मिलेर हामी केही गरौँ भन्ने मैले सन्देश दिन चाहन्छु। मेरो तपाईँहरूलाई व्यक्तिगत मेरो कसैसँग छैन। मेरो लडाइँ अन्धकारको शक्तिहरूको विरुद्ध हो, मेरो लडाइँ शैतानको विरुद्ध हो, मानिसहरूलाई चाहिँ दुःख दिने आत्माको विरुद्ध हो, कोही व्यक्तिहरूको विरुद्ध होइन। कारणले तपाईँहरू जो जति सेवक हुनुहुन्छ, मेरो ठुलो सम्मान छ, मेरो ठुलो माया छ। त्यस कारणले हामी त्यो श्रापित जीवन नजिउँ, कसैको विरुद्ध कलम नचलाउँ, को झुटो को साँचो। तर साँच्चै झुटो हो भने त हो, तर होइन भने चाहिँ गुप्त रूपमा लुकेर नबोल्नुहोस्, बाहिर निस्किनुहोस्। त्यस कारणले प्रभुले तपाईँलाई धेरै आशिष दिउँ। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। याद रहोस्, आज रात सारा रात प्रार्थनामा हरेक नेपाली पास्टरहरूको लागि हामी प्रार्थना गर्नेछौँ र एकताको लागि प्रार्थना गर्नेछौँ। हामी एकले अर्कालाई प्रार्थना गरौँ। तपाईँको भलो होस्, येशूको सधैँ जय होस्। येशू जिउँदो हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ, येशूले हामीलाई रगतले किन्नुभयो, हामी बहुमूल्य छौँ। हालेलुया, जय मसीह।